एक पैसा पनि पाउनु भएन तपाईँले?
हस्।
कहिले गराउनु भयो सुत्केरी?
अब असारमा एक वर्ष पुग्छ।
असारमा एक वर्ष हुन्छ। तपाईँ यहाँ आउनुभयो, सुत्केरी गराउनु भयो, एक रात बस्यो, एक पैसा पनि पाउनु भएन।
एक रात सुत्यो रे। बस्यो।
एउटा बच्चाको लुगा पायो, यो लुगा नि।
बच्चाको लुगा दियो, आमाको लुगाहरू दिएन।
अनि आफूलाई एउटा म्याक्सी दिनुभयो, के अरे फेर्नलाई एउटा म्याक्सी दिनुभयो। अनि
ए भनेपछि 500 रुपियाँ दिनु भएन तपाईँहरूलाई?
चैत के अरे माघ फागुन चैतमा हुन्छ भन्नुभएको थियो, अहिलेसम्म दिनुभएको छैन।
ए अझसम्म दिनुभएको छैन। अनि तपाईँले त्यो सुत्केरी गर्नुभन्दा अगाडि गर्भ जाँच 4 चोटि गर्नुभएको थियो, यहीँ आएर गर्नुभएको थियो?
गऱ्यो। यहीँ आएर गरेको गऱ्यो।
4 पटकै गर्नुभएको थियो। त्यो तपाईँसँग त्यो गर्भ जाँच गरेको कार्ड छ?
छन त थियो, के अरे त्यो गर्भजात लिएर आउनु भन्नुभयो यो पाइसकेपछि, अनि लगेर हाम्रो स्वयंसेविका दिदीले लगेर दिनुभयो त्यहीँ बजारमा।
दिनुभयो, त्यसपछि पैसा पनि पाउनु भएको छैन।
पाँच।
तपाईँको नाम?
मेरो नाम अन्जना चेपाङ,
अन्जना के? अब तपाईँको ठेगाना?
लोथर गाविस 9
नौ है सर।
लोथर गाविस वडा नम्बर 9 कुन?
हजुर, हाम्रै
9 चौदिङ 9 चौदिङ 9।
च्याउदिङ।
पहिरो साथीहरू हाम्रो सेला।
हो। अब तपाईँहरू पैरवी मञ्चको साथीहरू आएर होइन स्वास्थ्य चौकीमा आएर तपाईँले भन्न सक्नुहुन्छ नि, सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर
तपाईँहरू उहाँ एकजना आउनुभयो, दिनु भएन हो, सबैजना आएर रेडियोले, त्यसै रेडियोले टिभीले त स्वास्थ्य चौकीमा गर्भ सुत्केरी गरायो भने 900 रुपियाँ पाइन्छ भन्छ, तर तपाईँहरूले त दिनु भएन, किन दिनु भएन भन्नुहोस्।
हजुर, सुन्दैन।
यदि यहाँ भएन भने तपाईँ जिल्लामा जानुहोस्। कुरो बुझ्नुभयो?
जिल्लामा पेस गरेको छैन भन्नुभएको थियो, अब पेस गर्नु फर्म पुग्दैन भनेर मलाई भन्नुभएको थियो पहिला नै। अहिले।
अब त पुग्यो होला नि, फेरि अब आएको बेलामा तपाईँ यहाँ पसेर मागेर जानुहोस्, हुन्छ? हुन्छ।